विद्यालय शिक्षा विधेयक संसदमा प्रवेश गरेसँगै फेरि शिक्षण क्षेत्र आन्दोलनको संघारमा पुगेको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले विगतका सहमति बारम्बार बेवास्ता भएको भन्दै पुनः आन्दोलनको घोषणा गर्दै सरकारलाई कडा चेतावनी दिएको छ। निजी विद्यालय सञ्चालकहरू छात्रवृत्ति र गैर नाफामूलक बनाउने विषयमा असहमत जनाइरहेका छन् र केही सांसदहरूले प्रावधानमा विरोध दर्ता गरेका छन्। तर बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पारित गरेको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेश भएको छ।
वास्तवमा यो देश सुधार गर्ने बाटोको छ विधेयक छ यो। सबै शिक्षक साथीहरूको सबैको आवश्यकतालाई परिपूर्ति गरेको छ यसले। गाली गरे पनि जे जस्तो अवस्था भए पनि यो देश बनाउनका लागि हाम्रो समितिमा हामीले ती सबै कुरालाई प्रवाह नगरेर अगाडि बढेका छौँ। तर पनि म शिक्षक साथीहरूलाई आह्वान यही उसबाट भन्न चाहन्छु, दीपावली मनाउनु पर्ने ठाउँमा फेरि विरोध गर्ने यो काम राम्रो भएन। अब यो विधेयक यो पहिला थियो न पछि आउनेछ, यसले ऐतिहासिक बाटो अवलम्बन गरेको छ। त्यस कारणले पनि म यो संसदबाटै विरोध गर्ने अथवा आन्दोलन गर्छु भन्नेहरूलाई त्यो बाटोमा नलाग्न आह्वान गर्न चाहन्छु।
तर महासंघका अनुसार विधेयकले शिक्षकको मूल समस्या सम्बोधन नगरेसम्म यसलाई अधुरो मानिनेछ र आवश्यक परे आन्दोलन डरलाग्दो आँधीमा परिणत हुनेछ। महासंघले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारसँग भएका सम्झौता कार्यान्वयन नगरेको आरोप लगायो। उनीहरूको भनाइमा 2075, 2078, 2080 र 2081-82 सालमा भएका आन्दोलन र सहमतिहरू अझै अपूर्ण छन्। 2082 वैशाख 17 गते मन्त्री परिषदबाट पारित 9 बुँदे निर्णय समेत कागजमै सीमित रहनु महासंघको असन्तोषको प्रमुख कारण बनेको छ।
जहाँसम्म माननीय शिक्षा मन्त्रीज्यूले 95% माग पुरा भए भनेर भन्नुभएको रहेछ। यदि उहाँले भन्नुभएकै हो भने उहाँको गणित अत्यन्त कमजोर रहेको मलाई लागेको छ। हामी पनि अक्षरहरू चिन्छौँ, पढ्छौँ, केसरा केसरा केलाएको छौँ, त्यस्तो अवस्था होइन। तर मैले प्रतिशतमा म जान्न, अघि मैले भनिसकेँ, सगरमाथाको उदाहरण पनि दिइसकेँ, 8847 मिटरमा पुगेर फर्क्यो भने पनि सगरमाथा चढेको ठहरिँदैन। त्यसैले अघि भने अङ्गको उपचार भए पनि बिरामी बाँचेन भने उपचार भएको ठहर्दैन। त्यसैले हामीले यसपटक पूर्ण उपचारको कुरा गरेका छौँ, पूर्ण सगरमाथा चढाइ होस् भन्ने कुरा गरेका छौँ। त्यसैले यो प्रतिशतको कुरा युक्तिसङ्गत छैन।
प्रतिनिधि सभामा पुगेको विधेयकमा शिक्षण निवित्रीभरण, प्रधानाध्यापकको व्यवस्था, विद्यालय व्यवस्थापन समिति गठन जस्ता विषयमा केही प्रगति भएको महासंघ स्वीकार छ। तर अस्थायी शिक्षकको स्थायित्व, गोल्डन ह्यान्डसेक रकम, आवधिक बढुवा, अध्यापन अनुमति पत्र म्याद थप, विद्यालय कर्मचारी र बालकक्षा शिक्षकको सेवा सुविधा, संस्थागत विद्यालयका शिक्षकको पेसागत सुरक्षा, सरुवा प्रणाली र राष्ट्रिय क्याडर रूपान्तरण जस्ता मूल मुद्दा भने छुटेका छन्। महासंघका पदाधिकारीले पहिलो चरणमा प्रतीकात्मक कार्यक्रम रहने र माग पूरा नभए आन्दोलन तीव्र बन्दै आँधीमा परिणत हुने चेतावनी दिएका छन्।
20 गतेसम्म पुग्दै गर्दा त्यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा जाँदै गर्दा सरकारले जुन गतिविधि हुन्छ त्यहाँ सम्बोधन गर्ने कुरा र व्यवस्था यदि त्यो हाम्रो आन्दोलन 81-82 अथवा 81-82 को 29 दिने चाहिँ शैक्षिक सडक आन्दोलन हाम्रो जुन थियो त्यो आन्दोलन हामी ऐतिहासिक भनेका छौँ र त्यो आन्दोलनलाई सरकारले व्यवस्था गरेका छ, हामी त व्यवस्था गरेका छौँ भनेका छौँ। र यदि त्यो आन्दोलनलाई व्यवस्था अथवा आन्दोलनलाई जुन मर्म र भावना अनुसार सरकारले माग मुद्दा सम्बोधन गर्यो भने ठिक छ, हाम्रो धारणा त्यही हो। यदि सम्बोधन भएन भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ। आन्दोलन भनेको त रहर होइन त, सरकारले बाध्य बनाएपछि के गर्नु त?
विधेयकलाई लिएर फरक फरक ध्रुवीकरण। विद्यालय शिक्षा विधेयकले समाधानभन्दा बढी विवाद जन्माएको छ। केही सांसदहरूले विधेयकका प्रावधानमै असहमति दर्ता गरेका छन् भने निजी विद्यालय सञ्चालकहरूले पूर्ण छात्रवृत्ति र शुल्क नियमनमा आपत्ति जनाउँदै तीव्र दबाव सृजना गरिरहेका छन्। यसबीच शिक्षक संगठनहरूले आफ्ना हकहित सुरक्षित नभएको गुनासो गरिरहेका छन्, तर यस बहसमा विद्यार्थी र अभिभावकको आवाज प्राय सुनिएको छैन। विगतमा आन्दोलनकै कारण परीक्षा स्थगित, कक्षा अवरुद्ध र सिकाइमा ठूलो घाटा भएको तथ्य भर्खरको उदाहरण हो। विशेष गरी सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थी र उनीहरूको अभिभावकले दीर्घकालीन असर भोग्नुपर्ने खतरा बढ्दै गएको छ। विधेयक सबैलाई स्वीकार्य हुने गरी अगाडि बढाउन आवश्यक रहेको सांसदहरूको भनाइ छ।
व्यवस्थापन गर्ने दायित्वबाट सरकार पन्छिन खोजेको गुनासो छ। सरकारले तत्काल देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गरी सबैलाई स्वीकार्य हुने गरी विधेयक अगाडि बढाउन आवश्यक देखिन्छ। शिक्षा क्षेत्रको समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव हुँदैन। त्यसकारण यो विषयमा सरकार गम्भीर हुन जरुरी छ।
दशक लामो असन्तुष्टि।
शिक्षकहरूको असन्तुष्टि 2074 सालदेखि सुरु भएको हो, जब स्थानीय सरकार सञ्चालन ऐनले विद्यालय शिक्षालाई स्थानीय तहको मातहतमा ल्यायो। स्थानीय तहले शिक्षा ऐन बनाएर शिक्षक सरुवा र विद्यालय व्यवस्थापन हस्तक्षेप गर्न थालेपछि शिक्षकहरू आन्दोलित बने। 2075मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, 2078मा शिक्षकहरूको 34 बुँदे माग र आन्दोलन, 2079मा तत्कालीन मन्त्री देवेन्द्र पौडेलसँग 51 बुँदे सहमति, 2080 असोज 2मा सरकारसँग 6 बुँदे सहमति, 2081 चैत 15देखि 29 दिन लामो आन्दोलन। हालसम्म 16 पटक संशोधन भइसकेको 2028 सालको पुरानो ऐन नै अझै लागू छ। शिक्षकहरू विद्यालय शिक्षालाई स्थानीय तह वा संविधानको अनुसूची 9मा राख्नुपर्ने माग गर्दै आएका छन्। तर राजनीतिक दल, शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूको स्वार्थको सङ्घर्षका कारण विद्यार्थी र अभिभावक अन्यलमा परेका छन्। विधेयकको विवाद, राजनीतिक जवाफदेहिताको प्रश्न। शिक्षा विधेयकलाई लिएर उत्पन्न विवाद केवल प्रावधानगत मतभेदमा सीमित छैन। जानकारहरूको बुझाइमा यो बहस राजनीतिक जवाफदेहिता, नीति निर्माणको शैली र शिक्षक समुदायप्रतिको सम्मानसँग प्रत्यक्ष जोडिएको छ। सरकार समयमै संवादमा उत्रन असफल रह्यो वा ठोस कार्ययोजना ल्याउन सकेन भने आन्दोलन फेरि चर्कने संकेत स्पष्ट देखिन्छ। आन्दोलन चर्कदै गए विद्यार्थीहरूको सिकाइ फेरि अवरुद्ध हुने निश्चित छ र शिक्षा प्रणालीप्रति आम विश्वासलाई गहिरो धक्का पुर्याउनेछ। त्यसैले प्रश्न अब केवल आन्दोलन रोक्ने वा नरोक्ने मात्र नभई शिक्षा प्रणालीलाई दीर्घकालीन स्थिरता कसरी दिने भन्नेमा केन्द्रित भएको छ। यसको जवाफ तत्काल र दृढतापूर्वक राजनीतिक नेतृत्वले दिनुपर्ने समय आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।